हेलो नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अलिकति एडजस्ट गरौँ है, यस्तरी चलाउँदाखेरि यस्तो हुन्छ। ओके, यति बेला चाहिँ बिहानको 8:30 बज्यो। हर हर महादेव। अनि धेरै भयो मोटो भ्लग नगरेको चाहिँ, अनि आज मौका पनि मिलेको छ। केटाहरू धेरै पछाडि बाहिर निक्लिन लाग्छन्। बाहिर इन the sense कस्तो भन्दाखेरि अब अनुश्रुत र म चाहिँ रिसेन्टली ट्रेक गएर आयौँ, आइस लेक गयौँ, खुमाई डाँडा गयौँ। अनि हाम्रो राइड चाहिँ भइरहेको थिएन क्या, जहाँ पनि गाडीमै गाडीमै जाने भइरहेको थियो। आज हामी सर्ट राइडको लागि निक्लिन लाग्छौँ। आजको राइड चाहिँ अब सन्जोगले भनेअनुसार नुवाकोटतिर जाने भन्ने कुरो भएको छ। सन्जोगले फर्स्टमा चाहिँ अलिकति टाढाको लोकेसन हेरेर रहेछ। अनि मेरो प्रब्लम के छ भन्दाखेरि यो कोन बेरिङ गएको छ क्या। अनि यो कोन बेरिङ जाँदाखेरि अलिकति अफरोडतिर, अलिकति खाल्डाखुल्डीतिर यो घात्राङ घात्राङ भएर यो हात लास्टै दुख्छ क्या। त्यसले गर्दा अलिक छोटै जाउँ भनेर भने मैले। अनि कोन बेरिङको कति पर्दो रहेछ भन्दाखेरि चाहिँ लगभग 7000 जति पर्दो रहेछ सोरुममा। तर मैले बाहिरबाट किनेँ, बाहिरबाट पनि जेन्युनै किनेँ हो मैले। फर्स्टमा एकचोटि चाहिँ लोकल हालेँ, 2500 रुपियाँमा हालेको थिएँ। तर त्यो लोकल हाल्दा चाहिँ 5000 किलोमिटर नै राम्रोसँग कुदेन क्या। जुन बाइक किनेदेखि मैले कोन बेरिङ चेन्ज गरेको थिइनँ, त्यो चाहिँ 50,000 किलोमिटर जति कुदेको थियो क्या। भनेपछि जेन्युन नै हाल्नु पर्ला, किनभने त्यत्रो किलोमिटर कुदेको थियो भन्ने सोचेँ मैले। सञ्जीवसँग मैले गएर किन्दाखेरि चाहिँ जेन्युन नै हो, तर 5000मा किनेँ मैले पार्ट्स पसलमा गएर। सो त्यो ब्यागमै बोकेर हिँडेको छु, चेन्ज गर्न पाएको छैन, टाइम पनि भएको छैन। अनि यो खोल्न अगाडिको सबै पार्टै खोल्नुपर्छ नि त। आज गर्छु भनेर भने केटाहरूले राइड प्लान गरिहाले, ठिकै छ गइदिउँ, धेरै भयो नगएको पनि। पहिला एउटा टाइम थियो क्या, सन्जोग र म चाहिँ पुरा बेस्ट प्लेस नियर काठमाडौँ भन्दै काठमाडौँ नजिकको ठाउँ खोज्दै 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 लगभग कति 60वटा जति ठाउँ छ होला हामी गएको, अझै बढी होला। अनि सन्जोग र म चाहिँ वाइल्ड घुमिन्थ्यो एक टाइममा चाहिँ, यो लकडाउन टाइमतिर क्या। अनि त्यसपछि अब कति जाने त भनेर अनि वाक्कै लाग्न थालेपछि चाहिँ हामीले छोडेका थियौँ। अनि अब चाहिँ लास्टै धेरै भयो क्या राइड नगएको चाहिँ हामी। अब लङ राइडको त कुरै छोडौँ, सर्ट राइड पनि बल्ल बल्ल मिलिरहेछ। अनि अहिले आजको राइडमा हामी तिनजना छौँ, अनुश्रुत, म र सन्जोग। केटाहरू चाहिँ उता कता गोङ्गोतिर कुरिरहेछन् रे, त्यहीँ गएर भेट्छु। अनि अर्को भनेको चाहिँ यो गोप्रो हिरो 13 ब्ल्याक लिएको छु मैले। अनि त्यो लिएदेखि एकचोटि पनि मोटो भ्लग गरेको छैन क्या। सो यो मेरो लागि ट्रायल भिडियो पनि हो, के कस्तो छ यसो कमेन्टमा फिडब्याक दिन नबिर्सिनु होला। पहिला मैले हिरो 9 युज गरेको थिएँ। हिरो 9मा चाहिँ सुपर वाइडसम्म थियो, सुपर भ्यूसम्म थियो। अनि यसमा चाहिँ अल्ट्रा वाइड छ क्या, भनेको त्योभन्दा नि अझै वाइड छ। अनि मैले अहिले अल्ट्रा वाइडमै खिचिरहेको छु। सो यो भनौँ न यो नयाँ ट्रायल भिडियो हो मेरो लागि। अल्ट्रा वाइडमा अलिक राम्रो आएन भने चाहिँ मैले फेरि सुपर वाइडमै स्विच गरेर खिच्छु। सो यो भिडियो सबै धेरै कुराहरूको लागि ट्रायल छ। अब अडियोको लागि पनि ट्रायल छ, भिडियोको लागि पनि ट्रायल छ, नयाँ नयाँ गोप्रो छ। घुमघाम चाहिँ नभएको होइन, घुमघाम भइरहेछ है। अलिकति केही टाइम अगाडि चाहिँ अनुश्रुत र मैले एक हप्तामा दुईवटा ट्रेक भइदिएको हो, मनाङको आइस लेक अनि यता पोखरातिरबाट गएको छौँ हामी खुमाई डाँडा। सो त्यो भिडियोहरू चेक गर्न नबिर्सनु होला। पहिलाको जति चाहिँ अलिकति छैन, पहिला मैले विकली दुईवटा हाल्थेँ भने अहिले विकली एउटामा झरेको छ। तर ठिकै छ, कन्सिस्टेन्सी जसरी पनि कन्सिस्टेन्सी चाहिँ मेन्टेन गरिरहेको छु। यो निलो निलो फुलहरूले कस्तो दामी देखायो यार, सही। ओहो यातायात कार्यालय यो देख्ने बित्तिकै लाइसेन्सको याद आउँछ यार। रिन्यू गर्न दिएको कति 3 वर्ष हुन लागिसक्यो होला लगभग। अब आउँदाखेरि फेरि रिन्यू गर्ने बेला भइसक्छ क्या। अस्ति नै एकचोटि ट्राफिक चेकिङमा परेको थिएँ, अनि त्यही कुरा भयो क्या ट्राफिक दाइसँग, के गर्ने अब यस्तै हो, यत्रो वर्ष भइसक्यो रिन्यू गर्ने बेला भइसक्यो आएको छैन भनेर भनेको, मेरो पनि त्यस्तै हो भाइ भनेर उहाँले नि लाइसेन्स देखाउँदै हुनुहुन्थ्यो, उहाँको पनि त्यस्तै रहेछ क्या। अब रिन्यू गर्ने गर्ने बेलामा आइपुग्छ अनि फेरि पठाउने हो। केटाहरू चाहिँ हाम्रो यहाँ आइसकेका छन्। धेरै पछि भ्लग गर्न लाग्यो।
हो, welcome to my vlog. धेरै पछि मजा आउँछ जस्तो छ है।
ल सुन न, के अरे मैले पेट्रोल भर्नुपर्ने हुन्छ होइन, त्यसको लागि अब सन्जोगले पैसा दिनु पर्यो। क्यास चाहिँ छैन मसँग नि, क्यास त छैन। एटिएम जाने त अनुसूचसँग होला नि पैसा।
क्यास छ तर घरमा छ।
घरमा त मेरो सुनको हात्ती छ ब्रो। सन्जोग र अनुसूच छ, अनुसूच चाहिँ लास्टै डरपोक छ, ऊ त्यो पछाडि समाएर बसिरहेको छ।
पैसा बोक्नै छाडियो क्या, खालि डिजिटल डिजिटल भन्दा भन्दै पैसै बोक्न छाडियो। त्यसले गर्दा बहुत ठाउँमा धोका पनि पाइएछ, यो मोबाइल ब्याङ्किङ चल्दिँदैन। अनि यहाँ सन्जोग चाहिँ अलिकति ट्रेडिसनल पाराको मान्छे छ, उसले चाहिँ क्यास बोकिरहेको हुन्छ क्या, त्यो भएर प्रायः चाहिँ मैले सन्जोगसँग क्यास लिने गरेको छु।
उसले 1000 हाल्ने हो, उसले 500 रे।
अँ गरिबहरूले 500 मात्र हाल्ने रे, अब त सानोतिनो हालिँदैन।
अब के गर्नु त, अब मागेर हाल्नु छ त्यो पनि। अब
हामी जानलाई चाहिँ कता हो?
पोखरा जाऊँ भने हो ब्रो, होइन?
म त रेडी हो।
ए
अब दुई ठाउँ हो, नुवाकोट जाने हो।
अँ भन न।
नुवाकोटले चाहिँ टुरी पार्क जाने भए चाहिँ अब 4 घन्टा जति लाग्छ होइन, 4देखि 2 घन्टाभन्दा अझै बढी लाग्छ
4 घन्टा। अनि यसो मेरो यो कोन बेरिङ गएको छ धेरै, यो लास्टै यो ह्यान्डलिङमा प्रब्लम आएर चाहिँ
त्यसो भए यताबाट लेफ्ट घर यता हो तिम्रो,
यता राइट पनि मिल्छ मेरो घर त।
अब आएको यतैबाट हो नि त, त्यही भएर म कोही हेरेकै
ल भन न भन।
होइन।
छैन।
हामीले चाहिँ भिडियो मात्रै हेरेर थाहा छ नि, उसलाई धाप जान मन छ अरे।
मलाई त धाप जान मन, म गएको छैन, त्यो भएर
धाप फेरि अलि अफरोड छ जस्तो लाग्छ बाटो अहिले अफरोड नजाउँ, यो
फुल अफरोड हो।
अफरोड चाहिँ साङ्खु हिँड्ने बाटो चाहिँ अफरोड छ, तर तिमी के अरे जर्सिङ पौवा गएर अनि भोटेचौर गएर गयो भने चाहिँ राम्रो छ।
कोन बेरिङ नफेरि। अँ होइन सुन, जहाँ गए पनि हुन्छ तर अलिकति पिसफुल हुनु पऱ्यो क्या आनन्दले। तर आज शनिबार मान्छे प्याक त होला जहाँ पनि होइन। अहिले अब यहाँ सन्जोगले कता कता लिङ्क लगाएर कुरा बुझ्यो। अहिले हामी अब धापतिर जाने भयौँ। धापतिर जाने भए म उतै बस्थेँ, केटाहरू अहिले यहाँ लास्ट our मलाई यहाँसम्म बोलाएर
केही छैन, घुम्यो नि त आज।
घुम्यो रे। अझै यस्तो धुलो बाटो छ, ल हिँड हिँड। यो बाटो सम्झ्यो भने चाहिँ मलाई यतातिर आउँदै नआउँ जस्तो हुन्छ क्या। यो बाटो धुलो, यहाँको जाम, आमामामामा यस्तो बिजोग हुन्छ। तर केटाहरूले फेरि घुमाइ घुमाइ यतै बोलाउँछन्। साबेल आइपुग्यौँ हामी। यहाँबाट हामी लाग्दैछौँ लेफ्टतिर। हर हर महादेव। हामी यहाँबाट फर्स्ट भनेको चाहिँ त्यही जर्सिङ पौवा साइडतिर जाने हो। धुलो हेर्न, धुलोमा दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, नेपालको बाटै यस्तो छ। यहाँबाट साँखु चाहिँ अराउन्ड कति 6-7 किलोमिटर जति रहेछ। हामी साँखुतिरै जाँदैछौँ। यो बाटो पहिला लास्टै ध्वस्त थियो। पुरानो पुरानो यतातिरको भिडियो हेर्नु भने थाहा हुन्छ, यस्तो ध्वस्त यस्तो ध्वस्त कि केही पनि देखिँदैन थियो चलाउँदाखेरि धुलोले क्या। अहिले यति भए नि भएको छ भनौँ। पहिला म मणिचुत जाँदाखेरि पनि यतैबाट गएको थिएँ। तपाईँहरूले मणिचुत दहको भिडियो हेर्नु भएको छ कि छैन? अनि त्यतिखेर म एक्लै गएको थिएँ। त्यो ठाउँ खासै कसैलाई पनि थाहा रहन्छ क्या, त्यतैतिरको लोकलहरू चाहिँ घुम्ने। अनि त्यहाँ गएर भिडियो सिडियो बनाएँ, भिडियो सिडियो बनाएर टिकटकतिर हालेँ, युट्युबमा हालेँ। त्यसपछि वाइल्ड भाइरल गयो क्या त्यो ठाउँ। भाइरल हुनुभन्दा अगाडि चाहिँ टिकटहरू केही पनि लाग्दैन थियो। अनि भाइरल भइसकेपछि चाहिँ टिकटहरू लिन थाल्नु भएको थियो त्यहाँको आर्मीहरूले। त्यो टिकट लिएको कारणले चाहिँ त्यहाँ अब लफडा पनि भएको थियो क्या। अब लोकलहरूले चाहिँ टिकट लिनु हुँदैन हाम्रो ठाउँमा भन्ने, अनि अब त्यही नेसनल पार्क एरिया भयो, अनि त्यो हुनाले टिकट त अब काट्नु परिहाल्यो, त्यो भएर त्यहाँ इस्यु भएको थियो। अनि त्यतिखेर मैले त्यहाँ ड्रोन पनि उडाएको थिएँ क्या। अनि मलाई थाहा थिएन त्यो अब नेसनल पार्क एरियाभित्र पर्छ भनेर। अनि मलाई त्यहाँ पछि पछि जाँदाखेरि अनि आर्मीहरूले बोलाएर पुरै काउन्सिलिङ गरेर यस्तो गर्नु हुन्थेन। यो साली नदीबाट चाहिँ हामी अब लेफ्टतिर लाग्दैछौँ है। यतातिर पनि हामी धेरैचोटि राइड आइसकेका छौँ है। पहिला पहिला हामी मेलम्ची जाँदाखेरि यही बाटो जाने हो, किनभने यो बाटो सर्टकट हुन्थ्यो लास्टै। बाटो चाहिँ अफ रोड होइन, त्यो बेलामा धुलै धुलो, तर यो बाटो चाहिँ लास्टै सर्टकट हुन्छ क्या मेलम्चीतिर जानको लागि। अनि हामी यतैतिर जान्थ्यौँ। अब समीरको मामा घर पर्थ्यो नि त उता। धेरै अगाडि चाहिँ हामी राइड पनि आएको थियौँ अमितसँग। त्यतिखेर अब अमित, म, नवीन, नायर राइड आएको थियौँ। अनि पछि अमित पनि अब युट्युब छोड्यो। अमित भनेको चाहिँ हाम्रो राइड नेपाल साथी हो। सोल्टी अब 50K सम्म पुग्यो। 50K पछि चाहिँ अब ऊ आफ्नो करियरतिर लाग्यो, जुन राम्रो कुरा पनि लाग्यो है मलाई चाहिँ, किनभने अब खासै स्कोप देखिनँ मैले पनि। अब एज अ प्यासन फलो गर्दै जाने फरक कुरा हो होइन। अब नेपालमा अर्निङ सोर्स चाहिँ यही, मेन इन्कम सोर्स चाहिँ यही बनाउँछु भनेर लाग्ने चाहिँ अलिकति प्र्याक्टिकल लागेन मलाई, किनभने एउटा टाइममा चाहिँ कन्टेन्ट क्रिएसनमा मजाले लाग्यो म पनि, ट्राभलिङ, भ्लगिङ यताउति 2-3 वर्ष चाहिँ मस्तले गरियो। भिडियो पनि रेगुलरली अपलोड गरियो, हप्तामा दुईवटा मस्त जसरी भए पनि हप्तामा दुईवटा चाहिँ हाल्थेँ हाल्थेँ मैले। अनि त्यही कन्टेक्समा अब कन्टेन्ट क्रिएटरहरू पनि भेटियो, स्पोन्सरहरू भेटियो। अनि त्यसपछि चाहिँ मलाई के फिल भयो भन्दाखेरि चाहिँ ओके, मैले चाहिँ अलिकति सिफ्ट चाहिँ हुनैपर्छ, मैले यसलाई नै फुल टाइम बनाउनु चाहिँ हुँदैन भने जस्तो लाग्यो। अब एज अ प्यासन ट्राभल सधैँ गरिरखिन्छ होइन, ट्राभलिङ कहिले पनि छोडिँदैन। त्यो ट्राभल गरेको बेलामा भिडियो सिडियो बनाउने, भ्लग स्लग बनाउने, हाल्ने त्यो आफ्नो ठाउँमा छँदैछ।
तर एउटा टाइममा चाहिँ अब होइन कन्टेन्टको लागि पनि जानुपर्छ भन्ने प्रेसर पनि लिएँ क्या। अनि आजकल चाहिँ अब भयो त्यो प्रेसर छोडिदिएँ मैले। लाइफमा धेरै प्रेसर लिएर बाँच्नु हुँदैन क्या। अहिले रमाइलो भइरहेछ लाइफ, जे होस् पिसफुल भइरहेछ, त्यही नै त हो चाहिने। यता छिरिसकेपछि यो ठाउँ चाहिँ सही छ क्या। सही चाहिँ किन भन्दाखेरि अब गर्मीमै आउनुभयो भने तपाईँहरू यहाँ चाहिँ शीतल एकदमै चिसो टाइपको हुन्छ क्या, अन्त मजा आउँछ, चलाउनु पनि मजा आउँछ। बाटो चाहिँ अलिकति सानो छ तैपनि मजाको छ बाटो। नारायणेश्वर महादेव छ यतापट्टि। अनि अस्ति नै हामी त्यही अमितसँग आउँदाखेरि चाहिँ यहाँनिर महादेवको मन्दिर छ, अनि त्यो दर्शन गर्न आएको थियौँ। अनि अमितले ड्रोन उडाएको थियो, ड्रोनको कन्ट्रोल हराएर अनि खोलामा गएर मैले रेस्क्यु गरेको थिएँ। तलतिर अलिक सानोतिनो, धेरै ठुलो त होइन, त्यो खोला छ। अनि त्यहाँ खोलामा ल्यान्ड हुन लगाएर फोर्स ल्यान्डिङ, अनि रेस्क्यु गरेको थियो त्यतिखेर। अनि अर्को मजा चाहिँ के हो भन्दाखेरि हामी यसरी धेरै पछि निक्ल्यो हो कि, अब कतै जाँदाखेरि अनुसुतको गाडी हुन्थ्यो अनि गाडीमै गइन्थ्यो, बाइक साइकको त बानी नै हराइसकेको थियो क्या राइड जाने यताउति। अनि पहिला पहिला हामी राइड जान्थ्यौँ लङ राइड क्या, अब केटाहरू हुँदाखेरि अब हामी इस्ट राइड पनि गएको छौँ मस्त 7-8 दिनको, वेस्ट राइड गएको छौँ 7-8 दिनको। त्यो एपिसोडहरू कस्तो दामी लाग्छ क्या। अनि कहिलेकाहीँ अब अडियन्सको लागि भन्दा पनि कतिपय भिडियो चाहिँ आफ्नो लागि बनाइन्छ क्या, अनि त्यो भिडियोहरू अहिले हेर्दाखेरि कस्तो मजा आउने क्या, आहा यस्तो गरिएको थियो है भनेर। 7-8 दिनको लङ राइड त सही हुन्छ नि त। फेरि केटाहरूसँग गयो टक्क दिउँसभरि राइड गऱ्यो, बेलुका मजाले सुत्यो, गफसफ गऱ्यो, अनि फेरि भोलि बिहान उठ्यो, फेरि राइड गयो, गियर सेयर लगायो। हो सही सही मेमोरी थियो यार त्यो। त्यस्तो लङ राइडको बेस्ट पार्ट भनेको चाहिँ एभ्री डे नयाँ ठाउँ, एभ्री मोमेन्ट नयाँ ठाउँ, टक्क राइड गयो। अनि यसो खाजा खाने ठाउँ लोकलतिर रोक्यो, खाजासाजा खायो, गफसफ गऱ्यो, फेरि हिँड्यो। अनि यसो यो साइड रोडको साइडतिर फ्रुट्सहरू पाइरहेको हुन्थ्यो, त्यो खायो, अलिकति फेरि गयो उखुको जुसहरू पाइरहेको हुन्थ्यो, त्यो खायो, गफ गर्दै हिँड्यो, सही मजा आउँथ्यो। त्यो राइडको एक्सपिरियन्स चाहिँ होइन एज अ म्यान लिनैपर्छ भन्छु म। अनि यही बाटो हुँदै चाहिँ हामी त्यो जर्सिङ पौवाको पिकनिक स्पट छ नि, त्यहाँनिर चाहिँ क्याम्पिङ गएको थियौँ हामी, 5 जना थियौँ। मजाले क्याम्प फायरहरू गरियो, मासु सासु पोलियो, खाइयो, राति मजाले सुतियो, आइयो होइन। अनि भोलिपल्ट स्टोरी हालिदिएको थिएँ मैले। अनि स्टोरी हाल्दाखेरि चाहिँ एकजना साथीले मेसेज गरेको, यो कुन ठाउँ हो भनेर, मैले जर्सिङ पौवा भनेको थिएँ। अनि उसले चाहिँ के भन्यो भन्दाखेरि त्यो ठाउँमा त यार हामीलाई रातभरि तर्साएको थियो आगो निभाउने बित्तिकै भनेर भन्यो क्या। अनि त्यो रात चाहिँ हामीलाई त्यति साह्रो मतलब लागेको थिएन। अनि पछि हामीले आएर रिलेट गर्दाखेरि चाहिँ हामीलाई धेरै कुरामा तर्साइरहेको रहेछ क्या, जस्तै यो छाया आउने टेन्टमाथि होइन। अनि अब उता अपोजिट हाम्रो दुईवटा टेन्ट गाडेको थियौँ, दुईवटा टेन्टमध्ये हामी बसेको होइन कि अर्को सागर बसेको टेन्टको चाहिँ चेन खुला रहेछ क्या राति। प्रशान्तले चाहिँ सुनिरहेको रहेछ त्यो टेन्टको चेन खोलेको। अनि सागर उठ्यो होला यसो बाहिर साहिर निक्लिन भनेर भन्यो। अनि भोलिपल्ट बिहान उसले चेन लगाएको आवाज सुनेर क्या, अनि सागर चेन लगाएको कि खोलेको भनेको, चेन लगाएको भन्यो अरे क्या। अनि राति खोलेको थियो भन्दा छैन, राति खोलै छैन अरे क्या उसले। अनि त्यो त्यस्तो त्यस्तो त्यतिखेर त मतलब लागेको थिएन, केटाहरूले खोल्यो होला भन्ने भयो। तर पछि आएर त्यो कुराहरू रिलेट गर्दाखेरि चाहिँ त्यो हामीले साँच्चीकै तर्साएकै थियो क्या। त्यो जर्सिङ बुवाको क्याम्पिङवाला भ्लग चाहिँ दामी छ, तर एउटा एक्सपिरियन्स चाहिँ त आमामामा के हो यस्तो यो सुपर एक्सप्रेस। सो तपाईँहरूले यो जर्सिङ पौवाको भ्लग हेर्न सक्नुहुन्छ। अनि अब त्यतिको रिस्क लिने क्यापासिटी छ भने चाहिँ मस्त क्याम्पिङ पनि गयो हुन्छ। यसो हरर एक्सपिरियन्सहरू अलिअलि लिन मन छ भने चाहिँ जर्सिङ पौवामा क्याम्पिङ आउने। हामी आइपुगेका छौँ जर्सिङ पौवा। अब यहाँबाट अलिकति माथि गएर, हजुर
अब हामीले चाहिँ पैसा झिक्नु पऱ्यो कि,
किन?
पैसा छैन नि त, माथि गएर खर्च हुन्छ।
ल ल ल एटिएमहरू होला नि कतै।
छ छ पारी छ, झिकिसक्यो।
ए ल सुपर वाइड, यो हामीले सुपर वाइडमा खिच्थ्यौँ नि होइन 9मा, यो अल्ट्रा वाइड छ क्या, त्योभन्दा नि एक स्टेप माथि।
ए हो, यो कुन हो रे?
अँ
धेरै वाइडमा फेरि उता हुँदैन नि फिस साइज।
13 होइन?
त्यही ट्राई गरेको योपालि 13 ब्ल्याक हो।
13 हो यो।
ल जाउँ साथीहरू। ओके हामी यहाँबाट लिँदैछौँ लेफ्ट भोटेचौर। यहाँबाट यता सिधै गयो भने चाहिँ हामी मेलम्चीतिर जाने हो। तपाईँहरू पाँच पोखरी जाँदै हुनुहुन्छ भने नि यतातिरबाट जाँदाखेरि सर्टकट राम्रो पर्छ। आहा मिठो बाटो यार, यत्तिको बाटो चाहिँ चाहियो क्या ट्याक्स तिरेपछि। कि त ट्याक्स नलिनु होइन, हामी अफरोडमै चलाइदिन्छौँ, मतलब भएन, ट्याक्स त्यत्रो तिर्नुपर्ने छ। यति बेला चाहिँ हामी भोटेचौर आइपुगेका छौँ। बाटो अहिलेसम्मको चाहिँ अब कतै पिच छ, यो कतै यस्तो कच्ची रहेछ। मेन भनेको चाहिँ अलिकति चिप्लिने डर के।
वेदर पनि त्यस्तै छ, बिजोग छ, पोल्युसन छ सबैतिर। के हो यो? मोही हो? ए मोही त बवाल हुन्छ नि यताको। अँ मैले खान्छु, लिउ।
मकै चाहिँ खानै पर्यो।
ए मकै चाहिँ खाने?
नखाने?
मोही पनि खानु पऱ्यो नि त त्यसो भए त। अब मही खाने उमेर मोही खाएर बस्नु पऱ्यो।
त्यो त सन्जोगलाई भन्नु।
सन्जोग
ल हेर त्यही गाउँको।
यो बोतल
अँ होइन, यहाँको मोही हामीले लास्ट टाइम पनि खाएको थियौँ, रमाइलो भएको थियो क्या। ल मही खाने उमेरमा मोही खाँदै एक युवा भनेर आज हाल्नु पऱ्यो। मिठो छ है।
के को मैनी?
पनि यो मक्खन बटर धेरै हुन्छ कि मस्तसित मिठो हुन्छ।
भैँसीकोमा त हुने भइहाल्यो नि।
छैन नि आमा, छैन,
ए यो अहिले माथि काम लाग्छ कि हामीलाई।
ल बाई बाई। ल आमाकोमा बसेर मोही खायौँ, लास्टै प्योर मोही, मजा आयो। अनि अनुसुतले मकै पनि लियो। अब चाहिँ हामी खाना खानुतिर लाग्छौँ है फर्स्टमा चाहिँ। ल ट्राउट फार्म के छ, भोक लागेको छ?
खासै छैन नि।
म त भोक लागेको यार।
लक्की लिएर मैले अलिकति खाएँ कि थोरै।
के खाएको?
त्यो लक्की मेरो घरमा आएको थियो नि त, होइन ओट्स।
अनि के भात खायो? ए अनि ओट्स खाएको मान्छे त के अब
लक्कीले मुस्ली खाएँ, मैले ओट्स खाएँ।
ओट्स पनि खायो अनि मोही पनि खायो। आमामामा, तिमीहरूलाई त अनि दसैँ हारेछ त। ऊ यही त हो नि माथि होइन, मिनी इलाम।
कुन हो यो? हो म त आएको छैन नि त।
ए यो त हेर नि त्यो।
होइन
तर के हामी उता गइसकेको मान्छेलाई त यो त के है।
म त यस्तो।
ल केटाहरू अगाडि छन्। धन्न आज राइडिङ टी सर्ट लगाएको छ र त्यस्तो साह्रो गर्मी भएन। यो सन्जोगले त ज्याकेट लगाएर आएर चाहिँ मस्त गर्मी भएर होला। अफरोडको टेन्सन भन्दा पनि धुलोको चाहिँ टेन्सन हो क्या। अब चाहिँ ढुङ्गा छापेको बाटो छ, यस्तो बाटो चाहिँ मलाई बहुत गाह्रो लाग्छ यार, दिमागै थर्किन्छ। सन्जोगको पो बाइक एक्सपल्स छ, मजाले गएर होला। सो उसलाई त डबल लोड हुँदैन, खासै गाह्रो भएन होला। यो बाटो चाहिँ कस्तो छ भन्दाखेरि अलिकति अब मनसुन टाइम आउँदैछ नि त, त्यतिखेरसम्म अलि राम्रो बनेन भने चाहिँ बिजोग हुन्छ, आउन गाह्रो हुन्छ बहुत। त्यो के डाँडा रहेछ यार, सही रहेछ, पुरै हरियाली छ, चिया बगान पनि रहेछ, माथि टपमा एउटा मन्दिर छ क्या, कुन डाँडा हो चाहिँ अब थाहा भएन है। यहाँबाट चाहिँ प्रकृति रिसोर्ट यतातिर जाने रहेछ जस्तो लाग्यो होइन, त्यतातिर लागेँ म। अब केटाहरू कहाँ पुगिसक्यो थाहा छैन, त्यो सन्जोग कहाँ पुग्यो। अब यहाँ एकचोटि यसो सोध्नु चाहिँ पऱ्यो, केटाहरूले कुर्या भए हुन्थ्यो। यता यता दाइ, धाप जाने कता हो? धाप धाप धाप, ए यता चाहिँ हो। ए हुन्छ हुन्छ दाइ, धन्न मान्छे भेटिहाल्यो। ओके, यो प्रकृति रिसोर्ट जाने बाटो छोडेर चाहिँ हामी उतातिर जानुपर्दो रहेछ लेफ्टतिर। तपाईँहरू पनि त्यही गर्नु होला आउँदाखेरि। ल यता तलबाट आएँ अनि यता जानु पऱ्यो। बाटो चाहिँ यस्तै खान्द्राङ खुन्द्रुङै छ है। तलतिर त ठाउँ ठाउँमा ठुल्ठुलो खाल्डोहरू थियो। अब त्यो भनेको चाहिँ त्यही पानी बग्ने सिजनमा अलिक भलै बग्ने बाटो जस्तो बाटो छ क्या। अनि त्यहाँ एक दुईवटा चाहिँ फोर व्हिलर गाडीहरू चाहिँ आइरहेको थियो, किनभने त्यस्तो गाडीहरू त मस्त सजिलै आउन सक्छ। अरू अरू गाडीहरू चाहिँ आउन अप्ठ्यारै छ यता। अब यस्तो यस्तो बाटो भयो भने त सजिलै हुन्थ्यो, तर बिचबिचमा तलतिर बहुत खतम बाटो छ क्या। भर्खरै एक ठाउँमा चाहिँ मैले बोर्ड देखाएको थिएँ, यहाँबाट चाहिँ धाप ड्याम 3 किलोमिटर लेखिरहेको थिएँ। अब खासै धेरै टाढा चाहिँ रहन्छ, डिस्टेन्स चाहिँ धेरै होइन क्या। यो बाटो अलिकति अफरोड भएर मात्र धेरै टाइम जस्तो लाग्ने, नत्र भने त काठमाडौँबाट नजिकैको राम्रो ठाउँ हो यो। आज अब स्याटरडे, प्याक त प्याक छ है पुरै। अनि आवाज पनि आउनु थालिसक्यो क्या। ल यही हो हाम्रो धाप ड्याम साथीहरू, कतिको देखिया छ थाहा छैन। ल यति बेला चाहिँ हामी धाप ड्याम आइसकेका छौँ है। This is the view.
मस्त मिठो हावा लागिरहेछ। अनि केटाहरू चाहिँ हेल्दी खाना खाँदैछ कि। हेल्दी खानामा चाहिँ के के छ अरे साथी हाम्रो?
मकै छ, जुनमा चाहिँ तेल नुन केही पनि हालिएको छैन,
मोही। ए सन्जोगको त एडभेन्चर हो, खिचिरहेको छु। सन्जोगजी हामी कहाँ छौँ अनि के गर्दैछौँ?
अहिले हामी धाप ड्याममा छौँ र हामी अब पौडी खेल्न जाँदैछौँ।
त्यो बन्जी हान्दा भन्छ नि यस्तो।
यसरी चोपेर निकाल्नु न लक्की।
तिम्रो वाटरप्रुफ होइन? चोप न
यस्तो कपालमा त मैले के निकाल्ने हो र के हाल्ने हो र?
यस्तो यस्तो यो पनि हालिदिँदा हुन्छ होइन यो भनेको।
हुन्छ,
ल अब चाहिँ हाम्रो यहाँ ऐसेलो हन्टिङ जस जङ्गलतिर आएपछि यति चाहिँ गर्नु पऱ्यो होइन।
पऱ्यो पऱ्यो।
अब यो फ्रीको चिजहरू पनि छ।
अस्ति पनि खिचेको थिएँ नि मैले, त्यहाँ बस नि।
यो हामीले जिर जाँदै खिचेको थियौँ होइन। अलि यो पानी नपरेर झरिलो चाहिँ रहन्छ है, एकचोटि पानी परेपछि मजा आउँछ नि यो। ल यो चाहिँ अर्को साइडमा छौँ हामी अहिले। यताको साइडको चाहिँ यस्तो रहेछ भ्यू। अघि नै हामी चाहिँ त्यतातिर बसेको थियौँ होइन, केटाहरू चाहिँ यहाँ भिडियो खिच्ने भन्दैछन्। अहिले चाहिँ हामी यो साइडबाट यसो हेर्दैछौँ। अहिले चाहिँ हामी यसो जङ्गल वाक गर्दैछौँ है। लेक चाहिँ यहीँनिर छ। यो लेकलाई चाहिँ अब विभिन्न एङ्गलबाट दर्शन गर्न मिल्छ। एउटा यताको एङ्गल छ, एउटा उताको एङ्गल छ। यिनीहरू चाहिँ सुट भइरहेछ यो पुरै। यो ठाउँ पनि सही छ यार, तर मजाको छ। यो एङ्गलमा पनि आछौँ हामी। आज हामीले एङ्गल एङ्गलबाट हेर्दैछौँ यो पोखरी। यो चाहिँ अलि रिस्की ठाउँ। के एकछिन यता घुम्यौँ अनि हामीले धेरैवटा एङ्गलबाट चाहिँ हेऱ्यौँ यो ड्यामलाई। अनि ऊ त्यतातिर यो नयाँ बिल्डिङहरू बन्दै रहेछ, चेकपोस्टहरू बन्दै रहेछ, त्यता पनि गयौँ। जस आधी घन्टा 45 मिनट चाहिँ मजाको हाइकिङ पनि गऱ्यौँ। अनि यो केटाहरू अब रेडी हुँदैछन्। आजको हाम्रो प्लान चाहिँ अब आज हामी घर चाहिँ जाँदैनौँ, आज तिनजना छौँ, तर तिनजना कतै यता रिसोर्टतिर बस्ने प्लान छ। सो त्यही अनुसार नै अब हामी चाहिँ अघि आएकै बाटो फर्किने कुरो भएको छ। One day hike, one day राइडको लागि अनि साइक्लिङको लागि चाहिँ जस राम्रै डेस्टिनेसन रहेछ यो। हुन त आर्टिफिसियल ड्याम हो, तपाईँहरूलाई थाहा नै होला, तैपनि मजाकै ठाउँ छ यो। जङ्गलको वरिपरि भएको भएर फ्रेस हावा, भ्यू पनि राम्रो छ, फोटोजेनिक छ ठाउँ। त्यही हो, आउनु होला।
Hello and namaste everyone. This is को let's guess है त, ल 2 सेकेन्ड छ गेस गर्नको लागि। एनिवेज, अहिले चाहिँ मिलन यो बाइकको यो FZ25 को राइडर चाहिँ चेन्ज भएर मिलन चाहिँ अगाडि गएर बसेको छ। हामीले थोरै मिठो खाजा खाएर चाहिँ अहिले थोरै मिठो तर सस्तो चाहिँ थिएन, अलिकति एक्सपेन्सिभ साइड नै थियो। यति माथि डाँडामा आउँदाखेरि सायद ढुवानी खर्च होला। छिर्न चाहिँ अघि नै हामी थली मुलपानी थली हुँदै अनि पछि भोटेचौर हुँदै चाहिँ हाइबुङ प्रकृति रिसोर्ट हुँदै धाप ड्याम गयौँ है। अनि त्यसपछि हामी एकछिन हिँड्दै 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 त्यहाँको ठाउँहरू सबै सिनिक लोकेसनहरू चाहिँ अवलोकन गऱ्यौँ। त्यसपछि फेरि हामी कागेश्वरी यता मनोरा, कागेश्वरी मनोरा आइसकेर त्यहाँ खाजा खाएर अहिले हामी लाग्दैछौँ कता भन्दाखेरि थलीतर्फ। अलिकति हाइकिङ पनि भयो, कता कता जङ्गलभित्र पनि छिर्यौँ हामी एकछिन 2-3 मिनटको लागि है। क्वाइट डे, मजा आयो। अलिकति एडभेन्चर त नभनौँ तर अलिकति बडीलाई चाहिँ फिजिकल्ली एक्टिभ भइयो। धेरै पछि यसरी राइडमा अफरोड राइड है त्यो पनि आइयो। म त अलमोस्ट 2 इयर्स पछि नै राइडमा आएको हो र चलाउँदै पनि छु अहिले। डिफ्रेन्ट फिलिङ छ यसरी कुरा गर्दै हिँड्दाखेरि झन् मजा पनि आउने। लामो भयो होला भ्लग है, फेरि बेला बेलामा यस्तै गरी आओस् भन्ने कसैलाई मन छ, सुन्न मन छ मेरो भोइस भने कृपया तल कमेन्टमा लेख्नु होला यस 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 भनेर, 3टा यस। म कमेन्ट पढ्न जान्छु है, मिलन यो भ्लग कहिले आउँछ त्यतिखेर। Let's see, कोही त छ। एनिवेज, टाटा।